समाजवादी पार्टीका नेता पूर्व मन्त्री प्रेम आलेको रास्वपा प्रवेशको हल्लाले राजनीतिमा नयाँ तरंग। कांग्रेस एमालेका नेताहरूमा देखियो घन्टीको मोह, एमाले कांग्रेसभित्र हलचल मच्चियो। दर्शकबिन, दिन प्रतिदिन हजारौं लाखौं युवा समाजसेवीहरूको रास्वपा प्रवेशले राजनीति हल्लिरहेका बेला पूर्व मन्त्री प्रेम आले समाजवादी छोडेर घन्टी बजाउन रास्वपा प्रवेश गर्ने भएका छन्। रास्वपाको गर्जनले यसै मोर्चा परिरहेका एमाले कांग्रेस आलेको प्रवेश गर्ने तयारीले बिथोलिएका छन्। आखिर रास्वपामा यस्तो जादु के छ जसले मन्त्रीसम्मका व्यक्तिहरूलाई आफ्नो कब्जामा राखिरहेको छ? अहिले रास्वपाको त्यो जादुबारे निकै खोजनीति भइरहेको छ। वर्तमान मन्त्री कुलमान घिसिङ त रास्वपामा छँदैछन्, तर रास्वपा पूर्व मन्त्रीहरूलाई पनि छोडिरहेको छैन। अब कुन दिन प्रधानमन्त्री पद नै छोडेर सुशीला कार्की रास्वपामा आउने हुन् अत्तो पत्तो छैन। यो दिन नआउला पनि भन्न सकिँदैन, किनभने अहिले रास्वपाको क्रेज यति शक्तिशाली बनिसकेको छ कि जसको कल्पना समेत गर्न सकिँदैन। ऊर्जा क्षेत्रमा निकै रुचाएका मन्त्री कुलमान घिसिङ रास्वपामै छन्। मेयर बालेन जसको एउटै शब्द बाहिर आए देशमा कम्पन आउँछ। यस्ता शक्तिशाली अनुहारहरू रास्वपामा हुँदाहुँदै प्रेम आले जस्ता पात्रहरूको रास्वपा रोजाइले जनतामा आशा र भरोसा झन पलाउँदै गइरहेको छ। प्रेम आले एमाले छोड्दै रास्वपामा प्रवेश गर्न लागेका हुन्। उनी एमाले नेकपा एस हुँदै स्वतन्त्र मन्त्री समेत बनिसकेका छन्। अहिले उनी नयाँ वैकल्पिक शक्तिसँग नजिकिन थालेका छन्। उनको पहिलो रोजाई राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका प्रेमबहादुर आले छिट्टै रास्वपामा प्रवेश गर्ने सूचना हामीलाई प्राप्त भएको छ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिरहेको भन्दै खुलेरै बोलेका मन्त्री आले नयाँ राजनीतिक दिशा खोज्दै रास्वपामा प्रवेश गर्ने चर्चा यति बेला सुलिएको छ। जनताको आशा र भरोसाको केन्द्र रास्वपा भएको र रास्वपा बाहेक जोसुकै नयाँ पुराना दलहरूले जनताको मर्म बुझ्न नसक्ने भन्दै उनले पछिल्लो समय रास्वपाको तारिफ समेत गरेका छन्। एक्कासी रास्वपाप्रति आकर्षित भएका उनलाई रास्वपाले भव्य स्वागत गर्दै पार्टीमा जोड्ने भएको छ। पछिल्लो समय मन्त्री प्रेम आलेमाथि सकारात्मक टिप्पणी समेत हुन थालेको छ। आले विरुद्ध धनगढी क्षेत्रीय विमानस्थल विस्तारका लागि जग्गा खरिदमा अनियमितता गरेको भन्दै अख्तियारले छानबिन समेत गरेको थियो। यस समयमा उनीमाथि आक्षेप लगाउनेहरूको कमी थिएन, तर अहिलेको चर्चाले उनलाई नयाँ दिशातर्फ मोडेको छ।